नमस्कार, 안녕하세요। आज हामी खुजीको बारेमा अध्ययन गर्छौँ। यो खुजीको अर्थ के हो, खुजीले कस्तो ठाउँमा कस्तो भूमिका खेल्छ, कसरी प्रयोग गर्न सकिन्छ। यो खुजी चाहिँ खासमा हेर्दाखेरि खुदी देखिन्छ, खुदी, तर यो द चाहिँ इमा ठोकिएपछि चाहिँ के हुन्छ त हाम्रो जमा परिणत हुन्छ। त्यही भएर यो चाहिँ बोल्दाखेरि चाहिँ खुजी भनिन्छ, खुदी भनिन्न है त। त्यही भएर खुजी, यसको अर्थ के हुन्छ भन्दा अब सबैको आफ्नो भन्ने तरिका छ, तर मैले बुझ्दाखेरि, मैले प्रयोग गर्दाखेरि, मैले पढ्दाखेरि चाहिँ खुजीको अर्थ चाहिँ जरुरी नभएको, व्यर्थ अथवा कुनै पनि कुरामा जिद्दी भन्ने अर्थ लगाउँछ। उदाहरणको लागि उदाहरणमा हेर्नुभयो भने तपाईँहरूले पनि राम्रो आफूले कसरी के शब्दमा लिने भन्ने कुरा तपाईँहरू आफूले पनि जान्न सक्नुहुन्छ। खुजी थुत्को सिप्तामेन एगिए छुल्के, कसैलाई केही नभने नि हुने, उसले नसुने पनि हुने कुरा छ, तर उसलाई सुन्नै मन छ, उसले जिद्दी गर्यो भनेको त्यो बेलामा चाहिँ खुजी थुत्को सिप्तामेन एगिए छुल्के, जरुरी नभए पनि सुन्नै मन छ भने भनिदिन्छु, तर जरुरी छैन। उसले आफ्नो जिद्दीपना देखायो, म नसुनी छोड्दिनँ। त्यस्तो बेलामा खुजी थुत्को सिप्तामेन एगिए छुल्के, सुन्नै पर्ने छ भने भनिदिन्छु। खुजी इरक्के काजी हेर्दै हो, जरुरी नभएको कुरा यस्तोसम्म गर्नुपर्छ भन्ने अर्थमा पनि खुजी इरक्के काजी हेर्दै हो भनेर हामीले त्यो सोध्ने कसैलाई, त्यो बेलामा खुजीको प्रयोग गर्न सकिन्छ। खुजी हिंसानुन हालफिरी अप्स, त्यो मान्छे तपाईँको लेभलको छ अथवा अलिकति मात्रै माथि छ भने त्यसलाई हिंसा गर्नु पर्दैन, त्यसलाई जोड गरेर त्यसलाई जरुरी छैन हिंसा गर्नु, त्यस्तो अर्थमा खुजी हिंसाकाजिनु हालफिरी अप्स त्यसरी भन्न सकिने भयो। यसमा पनि जरुरी नभएको, तर तपाईँलाई होइन म गर्छु कि गर्छु भन्नुहुन्छ भने खुजी हिंसा हाल फिरो अप्समा तपाईँहरूले सेन्टेन्स बनाएर खुजी हागो सिप्तामेन हे यसरी भन्न सक्नुहुन्छ। खुजी खुरक्के हागो सिप्तामेन हे हो, तपाईँलाई हिंसा गर्छु नै म भन्ने छ भने तपाईँ जिद्दी गर्नुहुन्छ, हिंसा हाल के हो भनेर भन्नुहुन्छ भने खुजी हागो सिपुमेन हे भनेर पनि भन्न सक्नुहुन्छ है त। खुजी खागो सिप्तामेन खायो, काहीँ नगए पनि हुनेछ, नखाए पनि हुनेछ, त्यस्तो बेलामा खान्छु जान्छु भन्छ भने खुजी खागो सिप्तामेन खासेयो, खुजी मक्को सिप्तामेन मगुसेयो। यसरी हामीले खुजीको प्रयोग गर्न सक्छौँ भनेको सेन्टेन्समा कस्तो रूपमा आयो भन्दा जरुरी नभएको, व्यर्थ, कसैले जिद्दीपना देखाएको, त्यस्तो बेलामा हामीले प्रयोग गर्न सक्यौँ। खुजी खुछिङ्गु हान्थेनन् एगी हानेदो थियो, त्यो साथीसम्मलाई चाहिँ बताउनु पर्ने जरुरी छैन, हामीले गरेका कुरा त्यो साथीसम्म बताउनु पर्ने जरुरी छैन। खुजी त्यो साथीसँग चाहिँ नपुर्याए पनि हुन्छ यी कुराहरू भन्ने अर्थमा खुछिङ्गु हान्थेनुन् एगी हानेदो थियो, अगाडि खुजी लगाएर सेन्टेन्स बन्ने भयो। खुजी हान्सदो थियो, अब खुजी हान्सदो थियो भन्दा यहाँ कुनै पनि कुराहरूलाई मानौ एउटा कुनै शब्द लेख्नुपर्ने छैन भने मैले तपाईँहरूले देख्नुभयो अथवा तपाईँहरूले शब्द कुनै प्रयोग गर्नुभयो, त्यो बेलामा शब्द प्रयोग गर्नु पर्दैन, यहाँ लेख्नु पर्दैन, त्यसको जरुरी छैन भन्दाखेरि खुजी हान्सदो थियो। अब कुनै काम खुजी हानेदो थियो, तपाईँले कुनै काम गर्दै हुनुहुन्छ, त्यो काम नगरे पनि हुनेछ, त्यस्तो बेलामा खुजी हानेदो थिए यसरी मैले भन्न सक्छु। खुजी हिरके काजी हानेदो थिएन नि त। अब मानौ कुनै कुरा गर्नुभयो तपाईँले, कसैलाई भनौँ न केही तयारी गरिदिनु भयो, सामानहरू प्याकिङ गरिदिनु भयो, अब साथीले आएर चाहिँ खुजी हिरके काजी हानेदो थिएन नि त, यस्तो दुःख चाहिँ नगरे भए नि हुन्थ्यो, व्यर्थ जरुरी किन दुःख गरे, खुजी हानेदो थिएन नि त। यो चाहिँ के हो त व्यर्थ भन्ने अर्थ। तर व्यर्थ भए पनि नराम्रो अर्थ मात्रै दिन्छ भन्ने होइन, राम्रो गर्यो ठिकै छ, तैपनि व्यर्थमा गर्यो भन्ने अर्थ। घरमा कुनै सामान चाहिएको छैन तर फ्याटक किनेर ल्याइदियो, खुजी फिरो अम्नुन्दे, खुजी साल फिरो अम्नुन्दे। अब नयाँ 16 प्रो म्याक्स आयो, 15 प्रो म्याक्स तपाईँको हातमा छ, खासै केही फिचर फरकै छैन, खुजी हानफाक्क त थिएन नि त, खुजी आइफोन 16 प्रो म्याक्स साल फिरो अप्स। त्यस्तो बेलामा त्यो फोन किन्न जरुरी छैन, किनकि लगभग उस्तै छ, त्यो काम गर्नु नगर्नु बेकार हो, जिद्दी नै गर्ने भए किन खुजी कोक सागो सिप्तामेन सा यसरी भन्न सक्नुहुन्छ। आजको लागि खुजी कुन अर्थमा बुझ्नुभयो त्यो तपाईँहरूको आफ्नो कुरा, मैले बताउँदाखेरि जरुरी नभएको कुराहरू भन्दाखेरि र कुनै पनि मान्छेले जिद्दी गर्दाखेरि त्यस्तो बेलामा खुजीको प्रयोग गर्न सक्छौँ है त। आजको लागि यति नै।